अहिले नेपालको सबैभन्दा ठुलो च्यालेन्ज या त च्यालेन्जिङ जब भनेर यदि मलाई सोध्नुहुन्छ भने म के भन्न चाहन्छु भन्दाखेरि सबैभन्दा च्यालेन्जिङ जब भनेको प्यारेन्टिङ हो। बच्चालाई यति धेरै केयर गर्नुपर्ने भएको छ अहिले कि तपाईँ कुरै नगर्नुहोस्। र हजुरहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अब यो यसको जडलाई हामी बुझ्नु भने कसरी बुझिन्छ भन्दाखेरि अब सरकारले हेर्नु 2017 सम्म एउटी केटीको बिहे गर्ने उमेर एकदम लिगल एज भनेको 18 थियो, केटाको 20 थियो। अहिले 2017 देखि चेन्ज भएर आएको छ, अहिले केटीको 22 भएको छ, केटाको 24 समथिङ के भएको छ या त 22 भएको छ, त्यो छ। र तपाईँले क्लासमा हेर्नु बच्चाहरूलाई, एउटा क्लासमा 80% स्टुडेन्ट्सहरू चाहिँ पढ्न जुन बेसिक कुरा छ, जुन जान्नुपर्ने त्यो बुकको, त्यो मा ल्याकिङ भइरहेको छन् क्या। अब यसको कारण के हो भन्दाखेरि एउटा अर्गनाइजेसन छ, उसले धेरै कारणमध्येमा एउटा भनेको छ, मलाई ठिक लाग्यो, हजुरहरूलाई म सेयर गर्न गइरहेको छु। UNSFOले के भनेको छ भन्दाखेरि नेपालको बारेमा, अब एज थियो त्यति बेर 18 इयर्स, 18 वर्षकी केटीले बिहे गर्छ, बाबुआमाले बिदा गरिदिन्छन् हो, या त भागेर गर्छ या त बिहे गरिदिन्छन्, त्यो आफ्नो ठाउँमा छ। अब त्यसले बिहे गर्छ, बिहे गरिसकेपछि 19 वर्षमा बच्चा भइहाल्छ। अब यिनीहरूको फ्यामिली प्लानिङहरू भन्ने नहुनेको कुरा हुँदैछ है यहाँनिर, सबैको भनेको छैन। अब बिहे गर्छ, अब घर परिवार राम्रो घरमा पऱ्यो भने, ऊ राम्रो घरमा पऱ्यो भने त उसको हजुरबा हजुरआमा हुनुहुन्छ, त्यो बच्चा जन्मेपछि उसलाई स्याहार चाकरहरू जति पनि छ त्यो गर्छन्। र अब 4 वर्ष पुगेपछि त्यो बच्चालाई स्कुल हालिदिन्छन्। अब स्कुल हालिदिन्छन्, त्यो हाल्नुभन्दा पहिले अरूले सोधेको हुन्छ ABCD 1 2 3 4 ONE 1 सबै सोधेर त्यो बच्चा जानुभन्दा पहिले एकदम ओके हुन्छ। र गइसकेपछि उसलाई इन्ट्रेस्ट पनि हुन्छ पढ्न, त्यही कुरा म्यामले सिकाउँदाखेरि ऊ एकदम खुसी हुन्छ। अनि घरमा आएर पनि उसले होमवर्कहरू गर्न एकदम मन पराउँछ। तर एउटा यस्तो घरमा परी त्यो 18 वर्षकी केटी जहाँ उसको हस्बेन्ड चाहिँ कसैको घरको मिस्त्री काम गर्ने या त मजदुर काम गर्ने केटा पर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो उनीहरू यति काम गर्नुपर्ने हुन्छ, बच्चा जन्म्यो 4 वर्ष पछाडि स्कुल हाल्नु पर्यो, तर उनीहरू भ्याउँदैनन्, आफूले आफूलाई भ्याउँदैनन्, आफूले आफूलाई भ्याउँदैनन्। अनि बच्चाको लागि पनि उनीहरूले समय निकाल्न गाह्रो हुन्छ उनीहरूलाई। अनि त्यो केसमा उनीहरूले के सोच्छ भन्दा कम्प्लिटली अब स्कुलले पढाइदिन्छ भन्ने सोच हुन्छ र उनीहरूले मोन्टेसरी पढाइन्छन्। अब यसलाई म मोन्टेसरी किन भन्दा मुन्ट्याएर पढाउँछ त्यो बच्चा जान मान्दैन, जबरजस्ती उसलाई पठाउनु पर्ने हुन्छ, मुन्ट्याएर पढाउनु पर्ने हुन्छ। अनि त्यो बच्चाको सबैभन्दा पहिला त्यहाँनिर फर्स्ट इम्प्रेसन जुन स्कुलमा छ त्यो त्यहीँनिर उसको इम्प्रेसन चाहिँ नराम्रो हुन्छ, किनकि स्कुल जानु भनेको चाहिँ दिनभरि बस्नु अनि म्यामहरूले कराउँछन् पढाउँछन् भन्ने। किन भन्दाखेरि समय सबैभन्दा बढी दिने भनेको चाहिँ मोन्टेसरी, नर्सरी, एलकेजी, युकेजीमा घरमा दिने हो क्या। तपाईँले घरमा समय यति दिनुभयो भने त्यो बच्चाको बेस बनिन्छ क्या। अब त्यो प्री प्राइमेरीमा पढाइ हुँदैन क्या। तपाईँहरूले के जान्नु पर्यो भन्दाखेरि कहिल्यै पढाइ हुँदैन त्यहाँनिर। अब पढाइ हुँदैन भन्दा कम्प्लिटली हुँदैन त हो, त्यस्तो होइन, तर एउटा स्कुल जाने एउटा ह्याबिट होस्, ह्याबिचुअल बनाउनको लागि बच्चाहरूलाई हामी पठाउँछौँ। तर यहाँ त अब ऊ त मजदुर गर्नेछ, बुढी पनि अब त्यो 19 वर्षमा आफै बच्चा हेर्नु, उसले आफै बच्चा दिएको छ, उसले कति ठाउँ घुम्ने ठाउँ कति कुरा देख्न बाँकी नै थियो, अब ऊ कसैको बुहारी भएर गएको छ। अनि उसले त्यो बच्चालाई कसरी केयर गर्ने भन्ने कुरा नै उसलाई थाहा छैन, त्यो बच्चालाई कसरी सम्हाल्ने भन्ने कुरा थाहा छैन। अनि त्यस्तो बुहारीले, त्यस्तो छोरीले या त त्यस्तो आमाले त्यो बच्चालाई स्कुल पठाउँछ अनि कम्प्लिटली स्कुलमा डिपेन्ड हुन्छ। अब स्कुलमा पढाइ हुँदैन, स्कुलमा कुनैमा पढाइ हुँदैन। तपाईँहरूले यो जानकारी लिनुहोला कि तपाईँहरू यही सम्झेर चाहिँ त मोन्टेसरी एलकेजी युकेजीमा चाहिँ पढाइ हुन्छ, राम्रो पढ्छन् भनेर तपाईँ कपी चेक गर्ने हिसाबले तपाईँ आफ्नो बच्चा लानु हुँदैछ भने तपाईँ गलत हुनुहुँदैछ। पढाइ त हुन्छ, तर त्यो तरिकाले पढाइ हुँदैन जसरी हुनुपर्ने हो। तपाईँहरूको जुन सोच छ त्यो तरिकाले कहिले पढाइ हुँदैन, किनकि उनीहरूलाई खेलाउने, हँसाउने, राइमिङ सिकाउने, डान्स गराउने यस्तो क्रियाकलापहरू हुन्छ स्कुलमा।
अनि हो त्यहीँनिर बेस बिग्रिन्छ के। त्यो बेस बिग्रेपछि के हुन्छ, अब त्यो बच्चा अगाडि त बढ्छ, किनभने प्राइभेट बोर्डिङले के गर्छ भन्दाखेरि चाहे फेल होस् चाहे जे होस् अगाडि बढाइदिन्छ, अगाडि बढ्दै त जान्छ, तर उसको बेस चाहिँ तलै छुडेको हुन्छ क्या। अनि त्यो बच्चा पुग्छ, अब 6-7 मा पुग्छ, तर थाहा छैन केही पनि। अनि त्यही पेरेन्ट्स आउँछ र अनि त्यहाँदेखि स्कुलले पढाउँदैन, त्यही नजान्ने भएर त पढाएको हो त, तपाईँहरू जान्नुहुन्न भनेर यस्तो खालको आरोप स्कुलमा लगाउँछ। स्कुलमा पनि छ। अब अहिले जस्तो नेपालमा हेर्दाखेरि अब सबैभन्दा पहिला के छ भन्दाखेरि एउटै खालको टिचिङ छ। अर्को छ बच्चाहरूलाई राम्रोसँग मोटिभेट गर्नुपर्ने होइन, रियल वर्ल्डको बारेमा कनेक्सन गराउनु पर्ने, त्यो छैन। अनि त्यहाँदेखि क्वालिटीमा ल्याक अफ ट्रेनिङ, बच्चाहरूलाई ट्रेनिङहरू दिनुपर्ने, अनि प्रेसर एन्ड मेन्टल हेल्थमा फोकस गराउनु पर्ने, प्रेसर बढी दिएको हुन्छ। अनि स्कुलले पनि धेरै जुन अब त्यसमा क्वालिफाइड टिचरहरू, अब टिचरहरू कस्ता छन् भन्दाखेरि टिचरहरू पनि अब काहीँ अरूतिर एप्लाई गरेर अनि त्यो नहुन्जेलसम्म स्कुलमा जोइन गर्ने, अनि भइसकेपछि चट्ट छोडेर जाने, स्कुलमा पनि त्यो छ। अब त्यो त स्कुलको पाटो भयो, तर तपाईँको बच्चा त तपाईँको हो, त्यो स्कुलको ले त तपाईँलाई पैसा दिएर मात्रै पढाएको हो। त्यो बच्चालाई पढाउने जिम्मेवारी चाहिँ आफ्नो प्यारेन्ट्सको हुन्छ कि, दुवैजनाको। र घरमा जति सदस्य छन् उनीहरूलाई पनि क्वेसन गर्नु पर्यो, अनि मात्रै त्यो बच्चाको त्यो जुन ब्रेन छ त्यो विकास हुन्छ, त्यो डेभलप हुन्छ। त्यही भएर हामीले के बुझ्नु पर्यो भन्दाखेरि धेरै छिटो बे गर्नु राम्रो होइन। अनि कोही प्यारेन्ट्सहरू आउँछन्, मेरो छोराले 1मा राम्रो गरेको छ त्यही भएर अब 2 नपढाइकन 3 पढाउने भन्छन्। यो चाहिँ सबैभन्दा मूर्ख मान्छु म, किनभने 1 राम्रो पढेको छ, 2मा एकदम एक्सिलेन्ट गरोस् न, मास्टरी देखाओस् न 2मा, किन त्यसलाई 3मा गएर फेरि स्ट्रगल गराउनु। तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने जब 6 वर्षको हुन्छ तब वेस्टर्न कन्ट्रीमा चाहिँ नर्सरीमा पढाउँछ कि, यो कुरा हजुरहरूले याद राख्नु होला। 6 वर्ष नभएसम्म बच्चा पढाउन मिल्दैन अमेरिकातिर, अमेरिकन कन्ट्रीमा। हामी चाहिँ के गर्छौँ भन्दाखेरि छिटै 12 वर्षमै मेरी छोरीले त एसईई सकिन्, 14 वर्षमै सकिन्, 15 वर्षमै सकिन् भनेर नाक यत्रो बनाउँछौँ। त्यस्तो होइन। हामीले जति एज ठुलो भएर पढ्यौँ भने त्यो जानकारी हुन्छ। पढ्नु भनेको के हो भन्दाखेरि हाम्रो दिमागलाई विकास गर्नु हो, अरू केही पनि होइन, र एउटा सभ्य मान्छे हुनु हो। अब अहिलेको त प्यारेन्ट्सहरू पनि कस्तो छ भने यत्र यत्र तिग्रा गरेका केटा छन् होइन, त्यसलाई छोड्नको लागि स्कुल आइरहेको हुन्छन् क्या। उनीहरूलाई काम दिनु क्या, काम दिनु, बिहानै उठेर बेड मिलाउन लाउनु, झाडु लगाउनु, भाँडा मोल्न लगाउनु, लुगा आफै धुन लगाउनु, पेल्नु क्या छोराछोरीलाई त, अनि मात्रै बन्छ हो। त्यहाँ पास भयो भने मात्रै स्कुलमा नि पास हुन्छ। केही गराएको छैन घरमा उठेर मुख धोएर आउँछ स्कुल, अनि त्यसलाई डिसिप्लिन सिकाउनु हामीले त्यो तरिकाले त हुँदैन नि त। तपाईँहरूले के पनि गर्नुपर्छ भन्दाखेरि घरमा आमाको रोल, बाबाको रोल भनेको कत्रो ठुलो हो। यो प्यारेन्टिङ जति कठिन अहिलेको जुन कन्टेक्स्टमा हेर्दाखेरि सबैभन्दा गाह्रो भनेकै प्यारेन्टिङ हो क्या। अहिले बच्चालाई सम्हाल्न सक्नु भनेको ठुलो कुरा, धेरै चुनौती हो। किनकि बच्चाको दुईवटा रूप हुन्छ, एउटा आमा बाबुको छेउमा र बाहिर एउटा रूप हुन्छ। त्यो दुइटै रूप जान्न जरुरी हुन्छ। उसलाई सङ्घर्ष गर्न दिनुहोस् क्या। जब उसले सङ्घर्ष गर्छ नि आफै, तब त्यहीँ पास भयो, घरमै पास हुनु पर्यो पहिला, अनि मात्रै स्कुल जान्छ बच्चा। र तपाईँहरूको जिम्मेवारी के हो भन्दाखेरि बच्चालाई राम्रोसँग पेल्न सक्ने। अब पेल्ने भनेको चाहिँ पुरा त्यसलाई आफू चाहिँ मोबाइल चलाउने, उसलाई काम लगाउने होइन, आफू पनि अलिकति काम गरेर उसलाई गर्ने, आजको दिनभरि उसलाई के दिने काम, यदि गर्दैन भने त्यो तपाईँलाई हेपेको। यदि उसले तपाईँले भनेको मान्दैन र तपाईँ त्यसमा फेल हुनुभयो भने त्यो सबैभन्दा रङ प्यारेन्टिङ हो भन्ने बुझिन्छ। अब अरूसँग तपाईँ लड्न सक्नुहुन्छ, गाउँको मान्छेसँग सबैसँग लड्नुहुन्छ, तर जब तपाईँको छोराछोरीले तपाईँलाई पेल्छ नि, तपाईँ चुप्प लाग्नुहुन्छ क्या छोराछोरीसँग। तपाईँ अरूको लागि त राजा होला, तर तपाईँलाई आफ्नै छोराले तपाईँलाई न्यु खोज्छ या त तपाईँलाई नराम्रो भन्छ नि, तपाईँ जवाब दिन सक्नुहुन्न क्या। त्यही भएर बच्चालाई एकदम केयर गर्ने भनेको प्यारेन्ट्सले हो, स्कुलले होइन।
स्कुलले बस एउटा राम्रो शिक्षा दिने हो। एउटा टिचरले 30 मिनट पढाउँछ, त्यो पढाउँदा उसले कति पक्र्न सक्ने जुन क्षमता चाहिँ त्यो घरमै डेभलप भइसकेको हुनु पर्यो। तपाईँहरूले यसरी आरोप लाउन मिल्दैन कि स्कुलले केही पढाउँदैन र आज अस्ति फेल भएको आज पास भएछ भनेर मार्क्सतिर नजानु। तपाईँलाई थाहा छ तपाईँको 12मा कति आएको थियो मार्क्स? तपाईँलाई पनि थाहा छैन। मार्क्स इम्पोर्टेन्ट होइन। यहाँनिर डिसिप्लिन हामीले स्कुलमा सिकाउँदाखेरि डिसिप्लिन भनेको चाहिँ घरबाट सिकेको बच्चा छ भने मात्रै त्यसलाई डिसिप्लिनमा राख्न सकिन्छ। जो घरमा चाहिँ प्यारेन्ट्सलाई पुरा कहिल्यै केही कुरामा नमानेर केही एउटा सिनको ओराको पर सार्दैन, त्यस्तो बच्चालाई हामीले डिसिप्लिन कसरी सिकाउने? कुनै पनि टिचरले सिकाउन सक्दैन। त्यही भएर तपाईँको ठुलो जिम्मेवारी छ। यो प्यारेन्टिङ भनेको जस्तो ठुलो अरू केही पनि होइन, याद राख्नु होला।